हेलो, एउटा किताब, एउटा कलम, एक विद्यार्थी र एक शिक्षकले संसार बदल्न सकिन्छ। आदरणीय सम्पूर्णमा नमस्कार, म प्रशिक्षक उमाशंकर सर। आज मानव जीवनको अवस्था टपिक चाहिँ म फेरि लिएर उपस्थित भएका छु। यसलाई हेर्न नबिर्स्नुहोला। यो अध्यापन अनुमति पत्र तथा अध्यापन के भन्छ शिक्षक सेवा आयोग तयारी गरिराख्नु भएको यो सम्पूर्ण साथीहरूको लागि चाहिँ यो टपिक पनि एकदमै भिभिआई छ, एकदमै इम्पोर्टेन्ट छ। यसलाई हेर्न नबिर्स्नुहोला। जुन कि यो मानव जीवनको अवस्था, यो मानव जीवनको अवस्थालाई मेन चाहिँ दुई भागमा यसलाई बाँडिएको छ। जुन कि एउटा तपाईँको जन्म पूर्वको अवस्था हुन्छ, अर्को चाहिँ जन्म पश्चातको अवस्था हुन्छ। यो जन्म पूर्वको अवस्थालाई तपाईँको चाहिँ तीन भागमा बाँडिएको छ र अर्को चाहिँ जन्म पश्चातको अवस्थालाई मुख्य गरेर 9 भागमा बाँडिएको छ। जुन कि जन्म पूर्वको अवस्थालाई तपाईँको चाहिँ यसमा जाइगोटको अवस्था, भ्रूण अवस्था र फेटस अवस्था चाहिँ यस्तो चाहिँ हुने गर्छ। र यसलाई चाहिँ म लाइन बाई लाइन यो चाहिँ म बुझाउने गर्छु। यहाँ नोट गरेर तपाईँहरू एकचोटि हेर्न नबिर्स्नुहोला। जुन कि यो दुई भागमा यसलाई भनिएको छ। एउटा हुन्छ जन्म पूर्वको अवस्था, जन्म पूर्वको अवस्था। अर्को चाहिँ तपाईँको हुन्छ यता जन्म पश्चातको अवस्था, जन्म पश्चातको अवस्था। यो तपाईँको जन्म पश्चातको अवस्था भयो। अब यो जन्म पूर्वको अवस्थालाई तीन भागमा बाँडिएको छ। जुन कि पहिलो हुन्छ जाइगोटको अवस्था, जाइगोटको अवस्था। अर्को चाहिँ तपाईँको जाइगोटको अवस्था जुन कि यो तपाईँको चाहिँ गर्भधारणदेखि लिएर मात्र 2 हप्तासम्मको अवस्थालाई यो भन्ने गरिन्छ। यो जाइगोटको अवस्था गर्भधारणदेखि मात्र 2 हप्तासम्मको अवस्थालाई चाहिँ यो जाइगोटको अवस्था भनिएको छ। अर्को चाहिँ त्यस्तै तपाईँको यहाँनिर भ्रूणको अवस्था, भ्रूणको अवस्था। यो भ्रूणको अवस्थालाई मेन चाहिँ यसको गर्भधारणको 2 हप्तादेखि लिएर 2 महिनासम्मको अवस्था हामी भन्छौँ। यहाँनिर गर्भधारणको 2 हप्तादेखि लिएर 2 हप्तादेखि 2 महिनासम्म, 2 महिनासम्मको अवस्थालाई चाहिँ भनिएको छ। त्यस्तै चाहिँ अर्को भ्रूणको अवस्था पछि चाहिँ फेटसको अवस्था हुन्छ। यो फेटसको अवस्था, यो फेटसको अवस्था भन्ने बित्तिकै गर्भधारणको 2 महिनादेखि लिएर जन्म नहुनु जेलसम्मको अवस्थालाई भनिएको छ। यानि गर्भधारणको 2 महिनादेखि तपाईँको चाहिँ जन्मसम्म बुझ्नुहुन्छ, यानि जन्म नहुनु जेलसम्म, यानि त्यो अवस्थालाई हामी के भन्छौँ? फेटसको अवस्था भन्छौँ। यो तपाईँको जन्म पूर्वको अवस्थालाई चाहिँ यो भनिएको छ। त्यस्तै जन्म पश्चातको अवस्थालाई तपाईँको चाहिँ मेन चाहिँ हर्लकको अनुसारमा 9 भागमा यसलाई डिभाइड गरिएको छ, बाँडिएको छ। जुन कि सबभन्दा पहिलो तपाईँको चाहिँ यसमा नवजात अवस्था हुन्छ, नवजात अवस्था हुन्छ। यो नवजात सबभन्दा छोटो अवस्थाको रूपमा चाहिँ यसलाई हामी चिन्छौँ, जुन कि तपाईँको जन्मदेखि लिएर 2 हप्तासम्मको अवस्था, जन्मदेखि यहाँ हामी लेख्छौँ 2 हप्ता, 2 हप्तासम्मको अवस्थालाई हामी के भन्छौँ? नवजात अवस्था चाहिँ त्यसलाई भन्न सक्छौँ। त्यस्तै त्यसपछि नवजात अवस्थापछि शैशव अवस्था हो, जुन कि शैशव अवस्था। यो शैशव अवस्था तपाईँको चाहिँ मेन 2 हप्तादेखि लिएर तपाईँको 2 वर्षसम्मको अवस्थालाई हामी भन्ने गर्छौँ। अनि हामीले यहाँ लेख्छौँ 2 हप्तादेखि 2 वर्षसम्म, 2 वर्षसम्मको अवस्थालाई हामी के भन्छौँ? यसलाई शैशव अवस्था भन्छौँ। शैशव अवस्था यसलाई हामी भन्ने गर्छौँ है, जुन कि त्यसको अर्को नाम हामी शिशु अवस्था भनेर त्यसलाई हामी चिन्ने गर्छौँ। त्यस्तै गरेर अर्को चाहिँ तपाईँको पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था। यो पूर्व बाल्य अवस्था भन्ने बित्तिकै तपाईँको 2 वर्षदेखि लिएर 6 वर्षसम्मको अवस्थालाई यसलाई भन्ने गर्छ। 2 वर्षदेखि तपाईँको 6 वर्षसम्म, 6 वर्षसम्मको अवस्थालाई चाहिँ पूर्व बाल्य अवस्था चाहिँ त्यसलाई भन्ने गर्छ। तपाईँको इक्जाममा यसरी क्वेसन झुक्क्याउन सकिन्छ। यो जसरी भ्रूण अवस्था जुन कि कुन अवस्था अन्तर्गत पर्छ, जन्म पश्चातको कि जन्म पूर्वको अवस्था, यस्तो त क्वेसन चाहिँ तपाईँको झुक्क्याउन सकिन्छ। अर्को चाहिँ यसमा जन्म पश्चातमा तपाईँको चाहिँ 2 वर्षदेखि लिएर 6 वर्षसम्मको अवस्थालाई कुन अवस्था त्यसलाई भन्छौँ भनेर त्यस्तो चाहिँ यो झुक्क्याउन सकिन्छ। जसरी पूर्व बाल्य अवस्था त्यसलाई हामी भन्न सक्छौँ। यसरी चाहिँ कहिलेकाहीँ हाम्रो यो कति वर्षदेखि लिएर कति वर्षसम्मको अवस्थालाई कुन पूर्व बाल्य अवस्था भन्छौँ अथवा शैशव अवस्था भन्छौँ भनेर यस्तो यस्तो क्वेसन तपाईँको चाहिँ झुक्क्याउन सकिन्छ। त्यस्तै पूर्व बाल्य अवस्थापछि जुन कि उत्तर बाल्य अवस्था त्यसलाई हामी भन्छौँ। उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था। यो उत्तर बाल्य अवस्था तपाईँको 6 वर्षदेखि लिएर 10-12 वर्षसम्मको अवस्थालाई हामी भन्छौँ। 6 वर्षदेखि यो तपाईँको 10-12 वर्षसम्मको अवस्थालाई तपाईँको चाहिँ के भन्छ, उत्तर बाल्य अवस्थाको रूपमा चाहिँ त्यसलाई चिन्न सक्छौँ। त्यसपछि उत्तर बाल्य अवस्थापछि यौवन अवस्था, यौवन अवस्था। यो यौवन अवस्था तपाईँको चाहिँ यो चाहिँ तपाईँको यहाँनिर अहिले जुन उत्तर बाल्य अवस्थामा 6 वर्षदेखि लिएर 10-12 वर्षसम्मको भनेको भने त्यस्तै यौवन अवस्था 10-12 वर्षदेखि लिएर 13-14 वर्षको सम्मको अवधिलाई 10-12 वर्षदेखि तपाईँको 13-14 वर्षसम्मको अवधिलाई चाहिँ यौवन अवस्था भनिन्छ। जुन कि यौवन अवस्थापछि तपाईँको अब किशोरावस्था आउँछ। किशोरा अवस्था, यो किशोरा अवस्थामा तपाईँको चाहिँ 13-14 वर्षदेखि लिएर 13-14 वर्षदेखि लिएर तपाईँको चाहिँ 18 वर्षसम्म, 18 वर्षसम्मको अवस्थालाई चाहिँ त्यो भनिएको छ। यो किशोरा अवस्था जुन कि टिन एज भनेर त्यसलाई हामी चिन्न सक्छौँ। त्यस्तै किशोरा अवस्थापछि तपाईँको चाहिँ पूर्व वयस्क अवस्था त्यसलाई हामी भन्छौँ। पूर्व वयस्क अवस्था त्यसलाई हामी भन्न सक्छौँ। अब यो पूर्व वयस्क भन्ने बित्तिकै तपाईँको चाहिँ 18 वर्षदेखि लिएर 40 वर्षसम्मको अवस्थालाई हामी भन्छौँ। 18 वर्षदेखि लिएर तपाईँको चाहिँ 40 वर्षसम्मको अवस्थालाई पूर्व वयस्क अवस्था चाहिँ त्यो भनिएको छ। पूर्व वयस्कपछि तपाईँको मध्य अवस्था आउँछ, मध्य अवस्था आउँछ, मध्य अवस्था आउँछ। जुन कि मध्य अवस्थामा तपाईँको 40 वर्षदेखि लिएर 60 वर्षसम्मको अवस्थालाई हामी के भन्छौँ, मध्य अवस्था भन्छौँ। मध्य अवस्थापछि तपाईँको चाहिँ वृद्ध अवस्था आउँछ, वृद्ध अवस्था आउँछ। यो वृद्ध अवस्थामा जुन कि 60 वर्षभन्दा माथि, यो 60 वर्षभन्दा माथि तपाईँको मृत्युसम्म नहुनु जेलसम्मको चाहिँ अवस्था चाहिँ यो वृद्ध अवस्था भनिएको छ। जुन कि यो तपाईँको 1 2 3 4 5 6 7 8 9वटा दिएको छ। 1 2 3 4 5 6 7 8 9वटा यो तपाईँको हर्लको अनुसारमा छ। जुन कि यो चाहिँ तपाईँको क्वेसन छ आयोगमा अथवा अध्यापन अनुमति पत्रमा यसरी क्वेसन झुक्याउन सकिन्छ। उत्तर बाल्य अवस्था भन्नाले कुन कति वर्षदेखि यानि 6 वर्षदेखि लिएर 11 के छ 10-12 वर्षसम्मको अवस्था छ। र उत्तर बाल्य अवस्थादेखि लिएर कुन कति वर्षदेखि लिएर कति वर्षसम्मको लागि उत्तर बाल्य अवस्था भन्छौँ, यसमा तपाईँको यसको विशेषताहरू पनि चाहिँ त्यो भन्न सकिन्छ। जस्तै इक्जाम्पलमा हामी भने यौवन अवस्थाका विशेषताहरू, जुन कि तपाईँको यसमा यसको विशेषताहरूमा भन्ने हो भने यौवन अवस्थाको विशेषताहरूमा जुन कि तपाईँको यसमा खप्टिएको अवस्था भनेर यौवन अवस्थालाई नै चिन्ने गर्छ। र अर्को चाहिँ तपाईँको चाहिँ के भन्छ छोटो अवस्था एउटा भनिएको, के छ छोटो अवस्था भनेर तपाईँको चाहिँ यौवन अवस्थालाई पनि त्यो चिन्ने गरिन्छ। यस्तो यस्तो विशेषताहरू हुन्छ र त्यो विषय आज चाहिँ हामी यो कति वर्षदेखि लिएर कति वर्षसम्मको अवस्थालाई हामी के के भन्छौँ भनेर यो कुरा चाहिँ हामीलाई बुझ्न एकदमै जरुरी छ। त्यही भएर यसलाई कुनै कुनै क्वेसनमा तपाईँको यस्तो झुक्याइदिन्छ, यानि जन्मदेखि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भनिन्छ भनेर के छ 2 हप्तादेखि 2 वर्षसम्मको अवस्थालाई कुन अवस्था भन्छ, जुन कि यस्तो यस्तो तपाईँको शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यस्तो यस्तो अप्सन दिन्छ र यो अप्सनमा कुन राइट हुन्छ भनेर त्यो चाहिँ हामीलाई बुझ्न एकदमै जरुरी छ। त्यही भएर आज यसलाई एकदमै हेर्न नबिर्स्नु होला। यो तपाईँको पुरै जन्म पश्चातको अवस्था छ, यता जन्म पूर्वको अवस्था छ भने आजको लागि यति नै। राम्रो लाग्यो भने एउटा लाइक र सब्सक्राइब र कमेन्ट गर्न नबिर्स्नु होला। म फेरि चाहिँ अर्को यसको पार्ट चाहिँ लिएर उपस्थित अवश्य नै हुनेछु। आजको लागि यति नै, धन्यवाद, नमस्कार।